एमएनओ भनेको त जातिवादी पार्टी हो होइन?
अब त्यो एउटा यस्तो थियो, एमएनओ जातिवादी भन्दा पनि।
साम्पाङजी, यहाँलाई थुम्की अनलाइन टिममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यहाँले एमएनओ छोडिसक्नु भएको हो,
हजुर, लगभग लगभग एक वर्ष भयो होला। हजुर, धेरै कुराहरू छन्, त्यो किन छोड्यो भन्ने बाटो छलफल नगर्ला सर।
किन छोड्नुभयो एमएनओ?
मैले चाहिँ एक वर्ष अगाडि त्यो प्रेस मिट गरेर पनि छोडिसकेको हो होइन।
असन्तुष्टिको कारण थोरै बताइदिनुहोस् न छोटकरीमा।
समयसँगै परिवर्तन हुनु नमानेपछि नेतृत्व तहको साथीहरू छोड्यो भनौँ न, त्यस पछाडि त्यही हो।
तपाईँ अहिले हर्कवादी हुनुभएको हो,
मोटामोटी अब हर्कवादको विचारलाई चाहिँ अब मुलुकले नअँगालिकन मुलुकमा हिजो चिर परिचित शहीदहरूले सपना देखेर जुन क्रान्ति गरेर शहीद बनेका थिए, शहीद बनेर गए, बाँच्नेले शासन गरेका छन्, तर पनि त्यो सबै जुन सपनाहरू चाहिँ अधुरो छन् हेर्नुहोस्। त्यो सपना पुरा गर्नको निम्ति, मुलुकको मुहार फेर्नको निम्ति चाहिँ श्रम नै हेर्नुहोस्। मैले चाइनाको इतिहास हेरेँ, जापानमा चाहिँ धेरै साथीहरू जापान जाने मेरो साथीहरू हुनुहुन्छ, कोरियाको साथी चाहिँ इतिहास हेरियो होइन। र संसारको इतिहास हेर्दाखेरि श्रम बिना विकल्प छैन हेर्नुहोस्। अझै हाम्रो जस्तो मुलुकमा त हो जहाँ 80% हामी कृषिमा आत्मनिर्भर छौँ होइन, त्यो मुलुकमा श्रम नगरी हुन्छ त? हजुर हुन्न नि त।
तपाईँ हर्कवादी चाहिँ हो कि होइन?
त्यो कारणले गर्दाखेरि हो, त्यसमा दुई मत छैन।
सिधा एन्सर दिनुहोस् न। हर्क साम्पाङज्यूले अब पार्टी खोलिसक्नु भएको बुझ्नु पर्यो।
पार्टी चाहिँ खोल्ने लाइनमा हो, छलफलमा चाहिँ अहिले छलफलमा यो पनि यो प्राकृतिक प्रविधि संस्कृतिको सवालमा त विगतमा पनि छलफल बहस भइरहेकै हो, उठिरहेकै कुरा हो। आज हामीले प्रकृति र प्रविधि र संस्कृति नबुझेका कारणले गर्दाखेरि मुलुक अगाडि बढेन। मुलुकमा सधैँ असमानताको चाहिँ हामी आर्थिक रूपमा चाहिँ जातीय रूपमा, भाषिक रूपमा, सांस्कृतिक रूपमा असमानताको चाहिँ हामी खाडलभित्र छौँ हेर्नुहोस्। त्यो भएर माथि उक्सिन सकेका छैनौँ। त्यसको सम्पूर्ण कारक तत्त्व भनेको यो तिनवटा चिज नै हेर्नुहोस्।
जो एमएनओमा डाक्टर गोपाल गुरुङको सिद्धान्त थियो नि, जो त्योभन्दा पनि हर्कवाद चाहिँ राम्रो हो
हजुर, अब समय सान्दर्भिक विचारहरू परिमार्जन हुनसक्छ र परिमार्जन गर्नुपर्ने हुन्छ। संसारमा चाहिँ तपाईँको चाहिँ मान्छेको आस्था केन्द्रबिन्दु धर्मशास्त्रहरूको विचारहरू परिवर्तन हुन्छ भने समय सँगसँगै परिमार्जन र समयको आवश्यकताले हर्क साम्पाङको विचारभन्दा अरू विकल्प छैन हेर्नुहोस्।
भने गोपाल गुरुङ अब डेट एक्सपायर भयो उहाँको सिद्धान्त।
मुलुक बनाउने हो भने है, अब त्यसै पनि नभनिहालौँ, मात्र मैले के भन्यो भने समयसँगै परिमार्जन हुन नसकेको कुरा यति हो।
तपाईँलाई अवसरवादी भन्यो भने के भन्नुहुन्छ?
अवसरवादी भन्यो भने म काङ्ग्रेस एमाले माओवादीमा गएर सांसद बन्थेँ होला, मन्त्रीको लाइनमा चाहिँ सांसद बन्नुको लाइनमा बस्थेँ होला, अथवा मेयरको लाइनमा बस्थेँ होला, होइन र?
त्यहाँ स्थान नपाएपछि हर्कवादमा आउनुभयो भन्यो भने
त्यसमा त्यो कुरो होइन, त्यो सवाल जवाब अथवा तपाईँले उठाएको आम मान्छेमा उठ्नु सवाल ठिकै हो, तर स्टिल म तपाईँले के भन्छु भने चाहिँ अहिले पनि थुप्रै पार्टीले ताकेता गरेको अवस्था छ हेर्नुहोस्। थुप्रै पार्टीले ताकेता गरेको अवस्था छ। इभन म तपाईँको चाहिँ पोलिटिक्समा आफू इस्टाब्लिस नभए पनि अथवा म त्यो चाहना पनि थिएन र अहिले पनि छैन हेर्नुहोस्। मलाई यो सांसद मन्त्री यो पद मेयर सेयर बन्नलाई म पोलिटिक्समा आएको होइन पहिलो नम्बरमा। र तपाईँको चाहिँ विगतमा पनि अहिले तपाईँको चाहिँ सम्माननीय अथवा चाहिँ माननीय मन्त्रीज्यूहरू चाहिँ सभासदज्यूहरू होइन, मेयर थुप्रै साथीहरू हुनुहुन्छ, मेरो थुप्रै साथीहरू हुनुहुन्छ। हिजै सँगै तपाईँको चाहिँ राजनीति गरेको साथीहरू पनि त्यो ठाउँमा पुग्नु भएको छ है। आज साथीको एउटा साथीले अर्को साथीले बोलाउनु चाहिँ ल सहकार्य गरेर जाउँ म चाहिँ भन्नु ठुलो कुरो होइन क्या। मैले भन्नु खोजेको चिज के हो भने म तपाईँको चाहिँ इभन अन्य पार्टीमा गएर पनि एउटा तपाईँको चाहिँ ठाउँमा बसेर काम गर्नु सक्नु, त्यो ल्याकत राख्छु, त्यो हैसियत राख्छु होइन, त्यो राख्छु म हेर्नुहोस्। तर पनि तपाईँको चाहिँ एउटा अवसरवादी कुरा गर्दै गर्दाखेरि म त्यतातिर जान्थेँ होला नि त होइन र। अन्य धेरै पार्टीहरू छ नि। अब अहिले वास्तवमा भन्यो भने तपाईँले अवसरवादी कुरा गर्दै गर्दाखेरि हर्क साम्पाङको त धरानमा एउटा सामान्य अभियान न हो, यत्रो ठुलो राष्ट्रिय रूपमा छलाङ मारेको पनि होइन, यत्रो ठुलो राष्ट्रिय रूपमा सङ्गठन विस्तार भएको पनि होइन। त्यो भोलिको दिनमा गर्छ होला, गरिन्छ, त्यो फरक कुरा हो होइन। तर अवसरवादी मान्छे त त्यो ठाउँमा जान्थ्यो होला नि त होइन, ठुला पार्टी खोजेर अथवा राष्ट्रिय लेभल चाहिँ छलाङ मारिसकेका त्यो चाहिँ ठाउँहरूमा चाहिँ गइन्थ्यो होला नि त।
अब पार्टी खोल्न ढिलो भएको भन्ने कुरो हो तपाईँको?
पार्टी खोल्ने ढिलोको सवालमा चाहिँ 84लाई हेर्ने हो भने त ढिलो भएकै हो, त्यसलाई हामीले त्यसरी नै बुझ्नुपर्छ। अब नेपालको परिवेश, भूगोलको परिवेश अनुसार हेर्नुहोस्, नेपालको सबै ठाउँमा त यो तपाईँको सोसल मिडिया कहाँ हेर्छ भन्दाखेरि इभन तपाईँ पनि खोटाङकै हुँदो रहेछ, आज चिनजान भयो, म पनि खोटाङकै हो। त्यो खोटाङको मेरो गाउँमा तपाईँको अन्तर्वार्ता, यो मेरो अन्तर्वार्ता कहाँ हेर्नु पाउँछन्? त्यहाँ त सञ्चार माध्यमको पाउ छैन हेर्नुहोस्। अब त्यो ठाउँमा पनि तपाईँको त हाम्रो उमेर त उठाउनुपर्छ, अथवा त्यो ठाउँमा पनि त्यो ठाउँ पनि हाम्रो देश हो नि त। नेपालमा यस्तोसम्म देश छ, तपाईँ देशको चाहिँ भूभाग छ, दोलखामा जानुहुन्छ भने जम्मा वडा अध्यक्षको इलेक्सनको चाहिँ त भोटर 38 जना छ। त्यो ठाउँमा त मिडियाको पाउ छैन, टोटल भोटर 38 जना।
भनेपछि अब पार्टी स्थापना गर्नुलाई पनि तपाईँको भूमिका हुन्छ। पार्टी स्थापना भएपछि तपाईँ त्यसमा डटेर पनि लाग्नुहुन्छ।
त्यसमा लागिन्छ, लाग्नुपर्छ, जरुरी छ, आवश्यक छ हेर्नुहोस्। त्यो आवश्यकताले माग्यो, लाग्नुपर्छ हेर्नुहोस्, लागिन्छ।
अब हर्क साम्पाङज्यू चाहिँ मेयरमा दोहोरिनु हुँदैन भन्ने कुरो हो तपाईँको।
अब त्यसमा चाहिँ भोलि छलफलको विषय हेर्नुहोस्, छलफलको विषय हो। अब चाहिँ उहाँले चाहिँ अब उहाँको पनि चाहना होला, अब चाहिँ आम यहाँ चाहिँ पब्लिकको पनि माग होला, अब देशको चाहिँ अवस्था हुन्छ। तर हर्क साम्पाङले मेरो भनाइ यति हो कि अघि पनि भन्नुहुँदै थियो, बोली खस्रो हुनसक्छ होइन, भाषाहरू छनौटमा समस्या हुनसक्छ, तर चाहिने मान्छे हर्क साम्पाङ हेर्नुहोस् है। मैले एउटा अनुहारले भनेको होइन, सोसाइटीले भनेको होइन क्या, विचारको हिसाबले भन्दैछु क्या।
तपाईँ साम्पाङ भएर साम्पाङलाई सपोर्ट गरेको त होइन नि।
त्यही त मैले अघि भनिसकेँ त होइन।
हजुर, किन एमएनओ भनेको त जातिवादी पार्टी हो होइन?
मैले अब त्यो एउटा यस्तो थियो, एमएनओ जातिवादी भन्दा पनि त्यसलाई प्रष्ट भन्नु पर्दाखेरि एमएनओ भनेको चाहिँ जातिवादी चाहिँ केलाई भनिन्छ र केलाई भन्छ भन्ने कुरो चाहिँ नेपालमा त्यो बुझेन क्या। त्यो जस्तै पहिचानको कुरा गर्दै गर्दाखेरि पहिचानवादी हुनु भने के हो तपाईँलाई एउटा प्रश्न सुन्नुहोस् न,
स्पष्ट भन्नुपर्दाखेरि चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङको अभियानलाई देखेर आउनुभएको भन्ने बुझ्नु पर्यो।
प्रश्न तपाईँले त्यो बुझ्नुपर्छ। हर्क साम्पाङको देशप्रतिको जुन छ नि समर्पित त्यो भावनालाई कता गर्दा विचारमा चाहिँ म चाहिँ लामबन्द भएर आएको र हुन्छ।
हस् सर, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद, हस् धन्यवाद।